युवाका आधारभूत अधिकारहरू सुनिश्चित गर्दै उत्पादनशील स्रोतहरूमा युवाको पहुँच वृद्धि गर्दै राष्ट्रका राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक क्षेत्रका सबै तह तब्कामा नीति निर्माण, निर्णय एवं कार्यान्वयन तहमा सहभागिता गराउनुका साथै लैङ्गिक संवेदनशीलतामा आधारित अर्थपूर्ण सहभागिताको माध्यमबाट नेतृत्व क्षमताको विकास गरी युवालाई राष्ट्रिय विकासको संवाहक शक्तिको रूपमा स्थापित गर्ने नेपाल सरकारको लक्ष्य रहेको छ। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयबाट प्रत्येक वर्ष विभिन्न क्षेत्रमा योगदान पुर्याउने युवाहरूलाई अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारी राष्ट्रिय युवा प्रतिभा सम्मान गरिँदै आएको छ। यसै राष्ट्रिय युवा प्रतिभा सम्मानबाट सम्मानित विविध क्षेत्रमा योगदान गरेका सफल युवा उद्यमीहरूका सङ्घर्ष, उनीहरूले हासिल गरेका सफलताका साथै चुनौतीका विषयहरू समावेश गरिएका छन्। फुर्बा तेन्जिङ शेर्पा दोलखा जिल्लाको दुर्गम क्षेत्र गौरीशङ्कर गाउँपालिका रोल्वालिङ गाउँमा एक साधारण परिवारमा जन्मिएका एक हिमाल आरोही हुन्। दुर्गम क्षेत्र भएकाले गाउँमा सामुदायिक विद्यालय भए तापनि फुर्बाले शिक्षा भने खासै हासिल गर्न सकेनन्।
हाम्रो गाउँमा एकदमै चिसो छ। अनि हाम्रो गाउँ, के अरे, जिल्लाबाट एउटा मात्रै टिचर खटाउँछ, तर त्यो टिचरहरू टाइममा आउँदैन र 12 महिना बस्दैन, 1-2 महिना पढाउँछ, जान्छ, होइन। अनि त्यो गर्दा पनि हामीले पढ्न पाएन। अनि हाम्रो गाउँबाट अर्को गाउँ पुग्नुलाई झनै 12 घन्टा जति हिँड्नुपर्छ, सम्भवै थिएन। हाम्रो एकदमै विक फ्यामिली थियो, होइन। पढ्नको त केही खाना लाउनु पनि एकदम दुःख थियो त्यतिखेर, त्यो भएर पढ्न पाएन।
बाल्यकालदेखि नै सुन्दर हिमालको काखमा हुर्किएको फुर्बा अन्ततः त्यही हिमाल आरोहण पेसातर्फ होमिए। सुरुवाती दिनहरूमा हिमाल आरोहण गर्ने विदेशीहरूको भरियाका रूपमा फुर्बाले काम गरेका थिए। घरका सबै दाजुभाइहरू हिमाल आरोहण पेसामा आबद्ध भएकाले फुर्बा पनि त्यही पेसामा लागेका हुन्। हिमाल चढ्ने क्रममा एकजना दाइको हिमालमा दुर्घटना भयो। यो दुर्घटनाले फुर्बाको परिवारमा ठूलो चोट पुर्यायो। यो घटना पश्चात फुर्बाले हिमाल नचढ्ने प्रतिबद्धता समेत जनाएका थिए।
पहिला जब म हिमालमा छिर्दाखेरि त्यतिखेर त मेरो बाध्यता नै थियो, किन मसँग अब एजुकेसन थिएन, होइन। अरू कामहरू पाउनु, म काम पाए पनि काम एकदमै गाह्रो थियो, होइन। पैसाको लागि नै भए पनि हिमाल चढ्ने थियो। अनि जब चढ्दै गयो, चढ्दै गयो, त्यसपछि त एउटा क्लाइम्बिङ गाइडको नाताले, होइन, एउटा गाइडिङ गर्नु पऱ्यो भएर त्यहाँ पनि एउटा आफ्नो ड्युटी भयो।
तर फुर्बालाई समय र परिस्थितिले साथ दिएन। पुनः त्यही पेसामा लाग्न उनी बाध्य भए। यो सङ्घर्षसँगै कम उमेरको सफल आरोहीको विश्व कीर्तिमान कायम गर्न समेत उनी सफल भए। फुर्बा विश्वको सर्वोच्च शिखर सगरमाथामा पाइला टेक्न चाहनेहरूका लागि एक विश्वासिलो सारथी साबित भएका छन्। वयोवृद्ध होस् वा अपाङ्गता भएका व्यक्ति, फुर्बाका निम्ति शिखरमा पुर्याउन कुनै चुनौती नभई साधारण दैनिकी कार्य जस्तै भएको छ।
हिमाल चढ्न सकिन्छ, तर हिमाल एकचोटि चढेर विदेश जाने होइन कि त्यो हिमालमा भएको गतिविधिलाई चाहिँ प्रमोट कसरी गर्ने भनेर चाहिँ एउटा मैले उनीहरूलाई त्यो हिसाबले चाहिँ काम गरिरहेको छु भनौँ न। अहिले मैले चाहिँ मेरो कन्सेप्टमा चाहिँ के हो भनेदेखि हाम्रो भएको नेपालमा भएको हिमाल हामी नेपालीले थाहा हुनुपर्छ, हिमालको बारेमा बुझ्नुपर्छ, हिमालको बारेमा राम्रो राम्रो कुराहरू चाहिँ बाहिर ल्याउनुपर्छ भनेर खालको मेरो सबै जसलाई पनि भेट्छ त्यही हो। किनभने टुरिज्म चाहिँ नेपालमा नै हुनुपर्छ, धेरैभन्दा धेरै टुरिज्म भयो भने धेरै मान्छेले काम पाउँछ भने चाहिँ अहिले चाहिँ म व्यवसायमा छिरेको छु। भविष्यमा चाहिँ म यहीँ गाइडिङ गर्छु। एटलिस्ट अब मेरो उमेरले कतिसम्म साथ दिन्छ, लकले कतिसम्म साथ दिन्छ, म क्लाइम्बिङ गर्छु। त्यसपछि चाहिँ म बेस क्याम्प अथवा काठमाडौँमा चाहिँ एउटा म्यानेजमेन्ट गरेर चाहिँ बस्छु।
फुर्बाले 24 वर्षकै उमेरमा नौ पटक सगरमाथाको सफल आरोहण गरिसकेका छन्। विक्रम सम्वत 2072 सालमा गएको विनाशकारी भूकम्पले देशमा ठूलो क्षति पुर्यायो।
भूकम्पका कारण नेपाल भ्रमण गर्न जोखिमपूर्ण छ भन्ने भ्रमपूर्ण सन्देश विश्वमा फैलिए। यो परिस्थितिमा विश्वसामु नेपालको पर्यटन क्षेत्रमा केही असर परेको छैन भन्ने सन्देश विश्व समक्ष उजागर गर्ने उद्देश्यले हामी उठ्नेछौँ भन्ने अभियानको ब्यानर सगरमाथाको शिखरमा उनले फरफराए। देशका लाखौं युवा जनशक्ति दैनिक रूपमा रोजगार र अवसरको खोजीमा विकसित देश लगायत खाडी मुलुकमा पलायन हुने क्रम बढ्दो छ। विश्वको जुनसुकै विकसित देशमा कर्म गर्न जान परेमा फुर्बालाई कुनै रोकावट छैन, तैपनि आफ्नै देशमा केही गरौँ भन्ने भावना र लक्ष्य अनुरूप पर्यटन व्यवसाय अहिले सञ्चालन गर्दै आएका छन्। विदेशी पर्यटकहरूलाई धेरै मात्रामा नेपाल भित्र्याउन सकिए देशका साथै आम नेपालीलाई राहत मिल्छ भन्ने सोचका साथ यो व्यवसायमा उनी लागि परेका छन्। फुर्बाको ड्रिम एन्ड डेस्टिनेसन ट्रेकिङ कम्पनीमा सयौं युवाहरूले रोजगार पाइरहेका छन्। नेपाल सरकारले पर्यटन क्षेत्रलाई सशक्त ढङ्गले अगाडि बढाउन कस्तो व्यवस्था भएमा अझ सहज र सरल तवरले सञ्चालन गर्न सकिन्छ?
अब हिमालमा धेरै मान्छेहरू त अब जान्छ, तर सबैजना मान्छे सेफली फर्किन्छ भन्ने छैन। एभरेस्ट चढ्दाखेरि अब 15 जना गयो भने एकजना माथि हिमालमा बसी बितेकै हुन्छ। त्यसलाई अलिकति प्लस पोइन्ट उसको बच्चाहरूको फ्यामिलीको लागि सपोर्ट गर्यो भने, गभर्मेन्टले एटलिस्ट त्यति सपोर्ट गर्यो भने, किनभने विदेशमा के हुन्छ भन्दाखेरि ए गभर्मेन्टले त सरकारले सहयोग गर्दैन भनेर कति विदेशीहरू चाहिँ चाहेर पनि आउँदैन कि। अब त्यो रिस्क भएपछि रिस्क त छ, अब सबको सबै काममा रिस्क छ, तर अलिकति सरकारले ब्याक सपोर्ट भयो भने अलिकति गुड राम्रो म्यासेज जान्छ होइन। अब हिमालमा धेरै मान्छेहरू बितेको छ अहिलेसम्म, तर सरकारबाट त्यति राम्रोसँग सहयोग आएको छैन। तर विदेशीले नै उनीहरूले सहयोग गरेर उनीहरूले नै उसको फ्यामिली बाहिर लाने, पढाइदिने, विदेशीबाट सहयोग आएको छ। त नेपाल सरकारबाट त्यति हुने कामहरू चाहिँ सपोर्टहरू चाहिँ भएको छैन अलिक क्लाइम्बिङ सेक्टरमा चाहिँ।
नेपालको हिमाली क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि पदयात्रामा सहज होस् भन्ने उद्देश्यले गौरीशङ्कर र पासाङ लामो गाउँपालिका सिमानास्थित तासी लाप्चापास पदमार्गमा स्टिलवाई फलामे डन्डी जडान गर्ने कार्य भएको छ। यो जडान कार्य फुर्बाको पहलमा विदेशी नागरिकको आर्थिक सहयोगबाट गरिएको हो। यो जडानले यस भेगमा आवागमन गर्ने पर्यटकलाई पदयात्रामा सहज भएको छ। त्यति मात्र होइन, यसै भेगमा विशेष प्रकारको घर समेत खडा गर्ने तयारीमा फुर्बा जुटेका छन्।
त्यो अहिले ल्याएको म त्यो चाहिँ अस्ट्रियन वुड हो होइन। नर्मली विभाग भन्छ विदेशीले चाहिँ, एउटा हिमालमा बस्ने घर भने विभाग भन्छ होइन। त्यो चाहिँ मेरो प्लानिङ चाहिँ 5700 मिटरमा फिक्स गर्ने हो, जुन चाहिँ यो हाम्रो रोल्पालिङ भ्याली र खुम्बु भ्याली, दोलखा जिल्ला र सोलुखुम्बु जिल्लाले छुन्छ, त्यसको बोर्डरमा राख्ने हो यो चाहिँ।
विदेशी पर्यटकहरूका लागि खाजा खानाका साथै बस्नका लागि आफ्नै रेस्टुरेन्ट, होटल खोल्ने तयारी उनले गरेका छन्।